हजुर।
जुन चर्चामा रहेको छ लिपुलेक र कालापानी चाहिँ अब इन्डियाले आफ्नो नक्सामा हैन राखिसकेको छ। के छ यो फिर्ता आउने नआउने के देखिन्छ माताजी?
एक त हाम्रो प्रधानमन्त्री बिरामी पनि हुनुहुन्छ, निकै उहाँलाई निकै कठिन अवस्था छ। किन म एउटा अलौकिक बाणीले मैले भविष्यवाणी गरे अनुसार आर्मीहरू अगाडि नबढेसम्म केही पनि हुँदैन। आर्मी गर्दा भयो, यता हेर्नु पत्रकारजी, बलात्कार गर्दा भयो, घर बिगार्दा भयो, मन बिगार्दा भयो, तनाव हुँदा भयो, परिवार गरिब हुँदा भयो, मैले भविष्यवाणी गर्दा भएन। नमस्कार अनि धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छु।
पछिल्लो समय के गर्दै हुनुहुन्छ माताजी?
पछिल्लो समय म व्यस्त नै छु। अब कहिले सामाजिक काम गर्न, कहिले विभिन्न आश्रमहरू, कहिले के, कहिले आफै बिरामी। त्यस अब एउटा दुखीको आवाज सुन्दैनन्, न नेताले देख्छन्, न कार्यकर्ताले देख्छन्, न यहाँ ठाउँ टोलका मानिसहरूले देख्छन्। एउटा घरमा कोही मान्छे रोइरहेको छ, साह्रै पीडा छ, समस्या छ भने त्यो समस्याको समाधान भनेको एउटा मिडिया पनि हो। मिडियाले बाहिर प्रचार प्रसार गरिदिएपछि त्यो कुरा चाहिँ बाहिर लाखौँ मानिसहरू सामु जान्छ। अब त्यो लाखौँ मानिसहरू जनताहरू सामु प्रचार हुने माध्यम भनेको के त भन्दाखेरि कोही व्यक्ति जस्तै म, अर्को कोही नाम चलेको जोसुकै मानिस होस् होइन, उसैबाट माध्यमद्वारा, यो चाहिँ माध्यम हो, कसैलाई हेल्प मिल्छ भनेर, त्यो मलाई हेल्प हुन्छ भनेर हामीले सामाजिक काम गर्ने होइन। मलाई त के नै हेल्प हो र, मैले बरु आफै आफ्नो व्यक्तिगत खर्च चाहिँ गरेर सहयोग गरेको छु विभिन्न ठाउँमा, लत्ता कपडादेखि लिएर विभिन्न ठाउँमा
अहिलेसम्म माताले यसो अलिकति आकलन गर्दाखेरि कति ठाउँ जति चाहिँ सहयोग गर्नुभयो होला?
दर्जनौँ ठाउँ गरेँ होला हजुर। अहिले अब धेरैवटा पहिला पहिला त ओम शान्तिहरूमा पनि जान्थेँ होइन, आफ्नो तरिकाले सहयोग गर्थेँ, गरिब दुखी आमाहरूलाई आर्थिक दिएर पनि सहयोग गरेको थिएँ। त्यो सारा कुरा देखाउनै पर्छ भन्ने छैन, तर मैले चाहिँ के छ भन्नुहुन्छ भने कतिपय कुरा नदेखाएर पनि समाजमा कर्म काम गरिरहेको हुन्छ। जस्तै आजभन्दा 18-19 वर्ष अगाडिदेखि चिन्ने मानिसहरूलाई त नर्मल लाग्छ, भर्खर देख्नेहरूलाई चाहिँ यही युट्युबले भाइरल बनाएको होला, यही युट्युबबाटै मान्छे चर्चामा आएको होला भनेको आवाज पनि सुनियो। तपाईँलाई पनि थाहा छ होला, लगभग 6, 7, 8, 9 वर्ष अगाडि मेरो इन्टरभ्यू हुँदा तपाईँ त्यहाँ भर्खर आरजे गर्नुहुन्थ्यो, त्यो कुरा तपाईँले पनि देख्नुभएको रहेछ। अस्ति पो कुरामा कुरा चले भनिसकेपछि नदेख्ने मान्छेहरूलाई, भर्खर युट्युब च्यानल हेर्ने मान्छेहरूलाई, जनताहरूलाई म के भन्न चाहन्छु भने, दिदी, भाइ, अङ्कल, आन्टी सारालाई म के भन्न चाहन्छु भने कोही पनि मानिसले आफू चर्चामा आउन, मिडियामा भाइरल हुनु जरुरी छैन। जरुरत भनेको त्यतिकै पनि हामी बिजी नै छौँ। म दिनमा 2-4 हजार मानिससँग कुराकानी गर्छु, म त्यसै भाइरल छु।
केमा कुरा गर्नुहुन्छ?
फेसबुकमा, भाइबरमा दिनमा भनेपछि बुझ्नुहोस् न, फोन कति आउँछ देख्नु भएको छ नि त तपाईँले। त्यसले गर्दाखेरि दिनमा म भाइबरको म्यासेज पनि प्रत्यक्ष हुनुहुन्छ त तपाईँ, त्यसले गर्दाखेरि म त्यसै खुसी छु। बाहिर विश्वबाट फोन आउँछ भनिसकेपछि म जनताहरूसँग भेट्छु, 200-400 मानिसहरूलाई प्रत्यक्ष भेट्छु। एउटा मानिसले 10देखि 15जना मानिसको फोटो लिएर आउँछ, हिसाब गर्नुहोस् त अब त्यहाँ कति हजार हुँदो रहेछ, आफै हिसाब गर्नु। एउटा मान्छेले 15देखि 25जनाको फोटो लिएर आउँछ। अब दिनमा 200-400, 250, 150, 50, 80जना हेर्दा कति, त्यो त अर्कै मेरो कामै भयो। अब बाहिर फेसबुकको कुरा भिन्दै भयो, भाइबरको कुरा भिन्दै भयो होइन, युट्युबका फ्यानहरू पनि हुनुहुन्छ कति।
जस्तो अब तपाईँलाई हेराउन आउने मान्छेहरू चाहिँ जब हेराउँछन् होइन, हेराएर के छ सन्तुष्ट भएरै जान्छन् मिलेको कुरा
त्यसले गर्दाखेरि सुन्नुहोस् है, आजसम्म सन्तुष्टै हुनुहुन्छ। म फ्रीमा किन काम गर्छु र? अब मैले अर्कै अठोट राखेको छु। हरेक मानिसहरूले युट्युबको माध्यमद्वारा धेरै विभिन्न काम गरेका छन् भने मैले चाहिँ युट्युबमा कसैलाई इन्टरभ्यू दिएर म भाइरल हुनु जरुरी छैन। पत्रकारजी उहाँ नयाँ हुनुहुन्छ, उहाँ मेरो छिमेकी पनि हुनुहुँदो रहेछ, उहाँ पहिला काठमाडौँमा पत्रकारिता गर्नुभएको, धेरै राम्रो मान्छे, मेरो आदरणीय दाई हुनुहुन्छ।
अब माताजीले आफ्नै
उहाँलाई पनि मैले पहिलोचोटि अघि नै सेयर गरेँ, नयाँ हुनुहुँदो रहेछ, गाह्रो गाह्रो छ, ठिकै छ, जाउँ न त त्यहाँ। त्यहाँ नजिकै तामाङ बस्तीमा तामाङको परिवारमा एकै घरका चाहिँ 4जना बच्चाहरू पहिल्यै जन्मिँदा अपाङ्ग होइनन्, ती सपाङ्ग थिए, पढ्दा पढ्दै अलि ठुलो हुँदा हुँदै अपाङ्ग भएको खबर सुन्न साथ म जस्ट हेर्न साथ मैले विभिन्न ठाउँमा फोन गरेर म यहाँ आएँ। आफ्नो कुराले कसैले पनि यसरी एक्लो एउटा आफ्नो काम छोडेर सामाजिक काममा त लाग्दैन। हरेक मान्छे चाहिँ के छ भन्दाखेरि स्वार्थको लागि काम गरेको हुन्छ। न सरकारी तलब आउँछ पत्रकारजी त हेर्नुहोस्, न मलाई युट्युबबाट कुनै तलब आउँछ, न मलाई कसैले तलब दिएर त्यहाँ गर त भनेको हुन्छ। अब अहिले चाहिँ मैले गरेको देखेर मैले अघि नै उदाहरण दिँदै थिएँ, सामाजिक कामकै कुरा हामी चर्चामा आउन खोजेको होइन। मैले धेरै कुरा please help me, please help me भनेको छु। त्यो भिडियो सेयर गरेर त्यहाँ के रहेछ भन्दाखेरि मानिसहरूले ओपन गरेर हेर्छन्, उहाँहरूको पीडा समस्या देखे धेरै मान्छेले, कतिपय मानिसहरूले त माताजी त्यो हेल्प गर्ने ठाउँ कहाँ होला पनि भन्नुभएको छ र बुवा आमाको पनि इन्टरभ्यू गराउनु पर्यो, गर्नु पर्यो भन्ने खालका कुराहरू पनि लिएर आउनुभएको छ। त्यस कारणले गर्दा आज पत्रकार तपाईँहरू आउनुभयो र तपाईँहरूको माध्यमद्वारा तपाईँहरूको चाहिँ यो क्यामेराद्वारा, यो च्यानलद्वारा, तपाईँहरूका चाहिँ प्रश्नद्वारा, मेरा क्वेसनद्वारा होइन, हाम्रो चाहिँ बाहिर सार्वजनिक हुन्छ, प्रचार प्रसार हुन्छ। यो प्रचार प्रसारले हामीलाई चर्चामा आएर म ठुलो हुन्न, म पहाड बन्दिनँ, म करोडपति बन्दिनँ, म अरबपति बन्दिनँ। आजभन्दा चाहिँ 8-9 वर्ष अगाडि म 300-400 मान्छेलाई दिनमा हेर्थेँ, कसरी हेरेँ होला आफै बुझ्नु होला। यो झापाको बिर्तामोडमा धेरैजनालाई थाहा छ बिचरा, अस्ति 13 वर्ष अगाडि भविष्यवाणी गरेको आन्टीले मलाई सम्झिनु भयो, माताजी हजुरले यसो भन्नुभएको थियो, आज यस्तो भयो। खोइ कसैले पनि गुनासो चाहिँ गर्नुभएको छैन। अब एउटा चाहिँ के छ भन्नुहुन्छ नि, गुनासो गर्नेहरू मैले बियर नखा, वाइन भनौँ न, वाइन बियर नखा, चुरोट नखा, छेत्री ब्राह्मण हो भने जनै लगा, आफ्नो धर्म संस्कारमा चल, विधि अनुसार चल, विधि र नीतिको नियम अनुसार चाहिँ अगाडि बढ भन्दाखेरि उसले उल्टो उल्टो काम गर्छ भने त म त्यसको गोठालो त होइन पत्रकारजी। अब भित्री के छ कसो छ म बुझ्दिनँ। कति हामी पूर्वको मानिसहरू अलिकति ठाडो शब्द बोल्ने छ, अलिक फ्रेङ्क रूपमा बोलिन्छ, आँ गर्दा अलङ्कार बुझिन्छ। पश्चिमेलीका चाहिँ कतिपय एउटा कुरा भन्दा अर्को कुरा बुझ्ने खालको पनि मैले देखेँ। मैले यही कुरा पूर्वमा 2 मिनटमा भनेर सक्छु भने पश्चिममा भन्नु पऱ्यो भने 20 मिनट लाग्छ भने चाहिँ आफै बुझ्नु। मैले एउटा कुरा भन्यो अर्को बुझिदिने मान्छे त कोही छन्, त्यसको मनभित्र म पस्न त सक्दिनँ, नियम अनुसार छ।
कुरा होइन। अब जस्तो देशकै बारेमा पनि कुरा गरौँ न, अहिले जुन चर्चामा रहेको छ लिपुलेक र कालापानी चाहिँ अब इन्डियाले आफ्नो नक्सामा होइन राखिसकेको छ, के छ यो फिर्ता आउने नआउने के देखिन्छ माताजी?
हजुर। होइन, यसो छ नि, अब फिर्तै नआएर इन्डियाले सारा नेपाल लान्छ मैले भन्दिनँ होइन। यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने केही कोसिस जारी राख्नुपर्छ। तपाईँले मैले कोसिस जारी राखेर केही थोपै हुँदैन। यो हाम्रो माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँहरू बिच वार्ता गर्नु पर्यो। किनभने वार्ता मेन कुरा भयो एउटा कुरा, अन्य देशले पनि चाहिँ समस्याहरू दिन सक्छ यस बारेमा विषयमा। इन्डियामाथि केही अलिकति प्रब्लम आइसकेपछि फेरि के छ भन्नुहुन्छ भने एउटा कुरो छ है, फिर्ता आउन निकै कठिन चाहिँ प्रोसेस चाहिँ चाल्नै पर्छ। अब हामी अहिले जे चिजको पनि आन्दोलन गर्छौँ होइन, कोही मान्छे हत्या हुन्छ, हत्यारा पत्ता गरे पनि मर्ने गरेर आन्दोलन गर्छौँ, कराउँछौँ, चिच्याउँछौँ, कहीँ केही फल त पाएका छैनौँ।
नेपालकै कोही मुख्य मान्छेले चाहिँ ऋणको सट्टामा लु नि त जग्गा लानु भन्ने जस्तो पनि कुरा हो कि
मैले देख्दाखेरि त्यो पनि हुन सक्छ नि, सिधा सिधी कुरा त। अब मेरो विचारमा है, ऋण त त्यहीँबाट धेरै ल्याएको छ नि त, मेरो मनको कुरा है यो चाहिँ, अरूले के भन्नु छ थाहा छैन। म राजनीति आउँदैन मलाई, हेर्नुहोस् म राजनीति कुनै नेता पनि होइन। मैले त्यहाँ धेरै कमेन्ट्सहरू देखेँ, तपाईँकैमा पनि देखेँ, मलाई अरूले पनि भन्नुहुन्छ। म एउटा अलौकिक बाणीले मैले भविष्यवाणी गरे अनुसार आर्मीहरू अगाडि नबढेसम्म केही पनि हुँदैन। आर्मीहरू यत्तिका धेरै छन्, 1 लाखभन्दा अझ बढी नै हुन् कि कति छन्। अब पुलिस भनेका 75,000 छन्, त्यसमा पनि 65,000ले मात्रै काम गरेको जस्तो बुझिन्छ। अब 1 लाख आर्मी र यता आर्मीले त भूमिको सुरक्षा गर्ने हो होइन, आर्मीहरूले त, पुलिसहरूले जनताको सुरक्षा गर्ने हो, सर्वसाधारणहरूलाई बचाउने हो, सहयोग गर्ने हो, उद्धार गर्ने हो। जस्तै लास्टै समस्या परेका खण्डमा चाहिँ आर्मीहरू अगाडि बढ्ने हो। जसरी अब आर्मीहरू अगाडि नबढेसम्म यो हुन निकै कठिन छ, तर मिल्न त मिल्नै पर्छ। इन्डिया र नेपाल नमिलेसम्म निकै अप्ठ्यारै पर्छ।
कुरा अन्त्यमा गएर के भएर चाहिँ टुङ्गिएला?
अन्त्यमा वार्ता हुन्छ
वार्ता भएर मिल्छ, भूभाग फिर्ता आउँछ,
होइन, फिर्तै आउनका लागि त ए पत्रकारजी, तपाईँ मेरो जग्गामा जमानादेखि घर बनाएर बस्नुभएको छ, मिलाउन निकै कठिन पर्दैन। भन्नुको अर्थ केही न केही त वार्ता।
कठिन त पर्छ, तर पनि
अहिले त्यहाँ सिमानामा चाहिँ पुलिस अब आर्मीहरूको चाहिँ बस्ने घर बनाउनु पर्यो। त्यो छ फेरि पत्रकारजी, कुरो चाहिँ यहाँ गम्भीर मारापिटै हुनुभन्दा पनि त्यो त मैले अब त्यो त नर्मल कुरा छन्, यस्तो अप्ठ्यारो परेको छ, यसलाई मिलाउन त हेर्नुहोस् न। अब यो अहिले केपी ओलीको पालामा अलिक अगाडिदेखि अहिले प्रधानमन्त्रीको पाला धन्न यो कुरा त थाहा भयो, थाहा नै नभएको भए चाहिँ जो प्रधानमन्त्री हुन्छ उहाँलाई मारापिट गरिहाल्ने, मारिहाल्ने। उहाँ एक त हाम्रो प्रधानमन्त्री बिरामी पनि हुनुहुन्छ, निकै उहाँलाई निकै कठिन अवस्था छ। उहाँको ट्रान्सफर के गर्ने हजुर हो, किडनी चाहिँ फेर्ने होइन, अब 12 वर्षपछि।
ट्रान्सप्लान्ट किडनी
अब त्यो अवस्था भनेको कम है। हामीले प्रार्थना गर्नुपर्छ, हामीले टर्चर दिएर समस्या दिएर आज वर्षौँ धेरै प्रधानमन्त्रीहरू फेरिनु भयो, उहाँकै पालादेखि नै हामी जनताहरू पनि सचेत भएर लागि पर्नु पर्थ्यो। आज जनताहरूको अहिले मेरो बुद्धि आएर हिजो किन आएन म पनि कहिलेकाहीँ भन्ने गर्छु। हिजोको कुराहरू हिजो मैले त्यत्रो धेरै खटेँ, आज म थोरै भविष्यवाणी गर्दा पनि अथवा मानिसहरूसँग बोल्दा पनि मानिसहरूलाई कन्भे गर्दा पनि मलाई बेर लाउनुपर्छ, निकै उठ्न बस्न निकै गाह्रो भएको छ। यो मेरो अवस्थालाई कसले बुझ्ने त? तपाईँले बुझ्नुहुन्न होला होइन।
के कारणले भयो माताजी?
यो त बसेर नि, कारण के क्वालिटी कसेर हेर्नुपर्छ, देख्नु भएकै छ तपाईँले, उठेर भाषण दिने हुँदैन मलाई। अहिले यहाँ बस्न त निकै कठिन भएको छ भनेपछि त्यो कारण के नै होइन। तपाईँहरू 1 घन्टा बस्दा या मरे भन्नुहुन्छ होइन, म 18देखि 19 घन्टा बस्छु, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ। म बिहान 4:30 3 बजे, 3:30 4:30 बजे चाहिँ लगभग म सुत्छु।
अनि 8 बजेतिर अझ अगाडि 6:30 बजेदेखि नै म फेसबुक हेर्छु। 8 बजे उठेर नुहाइधुवाइ गरेर आफ्ना चाहिँ भक्तजनहरूले गेटमा चाहिँ बजाउन थाल्नुहुन्छ। अनि चाहिँ म 11 बजेदेखि बेलुका कति बजेसम्म मेरो ड्युटी हुन्छ, व्यस्त हुन्छु। यो मेरो व्यस्तता, यो मेरो काम चाहिँ तपाईँहरूले बुझ्नु भएको छैन। तपाईँहरूलाई के लाग्छ भने ए माता है वारवारी मान्छे आउँछ, मान्छे आएर वारवारी भविष्यवाणी हुन्छ र वारवारी आएर हेर्न मैले मेरो टाइम हुन्छ, मेरो पनि मलाई हेर भनेर अराउनुपर्छ। भित्र हेरेर वारवारी तिम्रा जुङ्गा रहेछन्, कपाल रहेछ, तिमीले चस्मा लगाएको रहेछौ, आइब्रो मिलाउँदो रहेछौ भनेर त भएन। त्यसका भित्री कुरा मैले हेर्नुपर्छ, भित्री खोल्नु पर्यो कि परेन पत्रकारजी? हिजो भएका कुरा सबै पुगेपछि भोलिका पनि पुग्छन् भन्ने आशाले भक्तजनहरू बाँचेका हुन्छन्। गरिबहरू आउनुहुन्छ, आमाहरू 80 वर्षे 82 वर्षे जाँड खाने जडियाहरू आउनुहुन्छ र जाँड छुटो माताजी भन्नुहुन्छ। चुरोट रक्सी खानेहरूलाई मैले त्यो गरेको छु, त्यहाँभन्दा अरू मैले के गर्ने फ्रीमा? त्यहाँभन्दा अरू कसैले पनि गर्दैन। डक्टरले नगरेको काम नि मैले गरेको छु नि त। मानसिक रोग भएर आउनुहुन्छ एउटा घरमा टर्चर भएर, त्यो मिलाइदिएको छु मैले। केही गर्दिनँ म, मैले सल्लाह दिने हो, सुझाव दिने हो मैले, त्यति।
सल्लाह केही दिएरै निको हुन्छ।
तपाईँ आफै चकित पर्नुहुन्छ त देखेर। तपाईँले एक दिन भन्नुभएको होइन माताजी यसरी सबैलाई माया गरेर त साध्यै छैन है माताजी, सबैलाई माया गर्नुहुन्छ नि त तपाईँलाई माया गर्ने चाहिँ खोइ पनि भन्नुभएको थियो त एकचोटि। तपाईँले भन्नुभएको थियो त्यो उज्जवल भविष्यको टिभीको त्यो भाइले, उमेश भन्ने भाइले, एकदम उसलाई त आँसु नै आएछ। जो देख्यो त्यही एकजना बिचरा आमा गरिब हुनुहुँदो रहेछ, के थियो पीडा हुन त छोराछोरी अमेरिका देश विदेशतिरै उहाँले 25 रुपियाँ भविष्यवाणी गरेर राख्नुभयो, धेरैवटा कुरा सोध्नुभयो। म अय्या अय्या मरेँ आमा भयो न फेरि आउनुहोस् न भनेको छु। मेरो आँसु बगिसक्यो, आमा पनि रुँदै हुनुहुन्छ, उहाँसँगै म रुनु पर्यो। भविष्यवाणी गर्ने भन्दा के अरबपति आउने हुन् र मसँग करोडपति आउने हुन्? गरिब आउँछन्, दुखी आउँछन्, पीडा भएका आउँछन्, परिवारबाट झगडा बोकेका आउँछन्, बच्चाहरू अपाङ्ग भएकाहरू आउँछन्, पीडितहरू आउँछन्, खान नपाएकाहरू आउँछन्, धनाढ्यहरू आउँदैनन् यहाँनिर, बुझ्नुभयो नि। तर देख्न साथ तपाईँले जे भन्नुहुन्छ, अमेरिका भयो भने माताजी हेर्ने, अस्ट्रेलिया भयो भने माताजी हेर्ने। हो यहाँ कतिपय पत्रकारहरू कस्ता पनि रहेछन् भने पत्रकारको व्यवहार गरेर चाहिँ माताको इन्टरभ्यू लिए बराबर चाहिँ यति माताको त्यो कार्यक्रम आउने अरे सामाजिक त्यो अपाङ्गको कार्यक्रममा के जानु, चल्दा त चल्दैन त्यो कुरो त्यही हो, पैसा दिन्छन् दिनको यति हजार भने मात्रै। ए अनि मेरो इन्टरभ्यू लिए बापत मैले त पैसा मागेको त छैन। हस्पिटलले ठग्दा भयो, हस्पिटलले मान्छे मार्दा भयो, यता हेर्नु पत्रकारजी, बलात्कार गर्दा भयो, घर बिगार्दा भयो, मन बिगार्दा भयो, तनाव हुँदा भयो, परिवार गरिब हुँदा भयो, मैले भविष्यवाणी गर्दा भएन। यता हेर्नुहोस् त, मलाई I contact गर्नुहोस्, यता हेर्नुहोस्। म के भन्छु भने मैले हरेक धर्म र जातको रक्षा र इज्जतमा राख्नुपर्छ।